नमस्कार, झोरले सम्पूर्णमा स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यो गर्मीमा पनि धेरैभन्दा धेरै फुल दिने फुलहरूको बारेमा जानकारी दिन चाहन्छु। कृपया पुरा भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। यो गर्मीमा पनि धेरैभन्दा धेरै फुल दिने फुलहरू कुन कुन है छ त्यो जान्नको लागि पुरा भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनुहोला। यो घाम रुचाउने फुल पर्टुलाका धेरैभन्दा धेरै घाममा पनि एकदमै ढकमक्क फुल दिने यो फुल मसरोज पर्टुलाका, हाम्रोतिर चाहिँ घडे फुल पनि भनिन्छ, 12 बजे फुल पनि भनिन्छ। यो फुल पर्टुलाका मसरोज तपाईहरुले लाउन सक्नुहुन्छ। धेरै कलरमा पाइन्छ। यहाँ बाटामा मैले 3-4 कोटा कलरको लगाएको छु भने अब फुल्नलाई एकदमै रेडी भइसकेको छ। तपाईहरुले पनि अवश्य लाउनुहोला। यो कटिङबाट निकै नै छिटो सजिलोसँग सर्छ। धेरैभन्दा धेरै घाम रुचाउँछ यो फुलले। यो हो टिकोमा। यो घाममा धेरै फुल दिने यो टिकोमा धेरै कलरमा पाइन्छ। यो टिकोमा फुल पनि जाडो सिजनमा 1-2 महिना रेस्टमा बस्छ भने अरू बेला यसले धेरैभन्दा धेरै फुल दिन्छ। यो टिकोमा तपाईहरुले लाउन सक्नुहुन्छ। एकचोटि लाएर लगाइराख्नु पर्दैन। यो सबै आज मैले फुलहरूको बारेमा भन्छु, सबै पर्मानेन्ट फुल हो। यो टिकोमा मसँग दुईटा कलरको छ। यो सिडबाट पनि हुन्छ र कटिङबाट पनि यो मजाले सर्छ। यो टिकोमा तपाईहरुले पनि अवश्य लाउनुहोला। यो गर्मीमा यसले पातै नदेख्ने गरी धेरैभन्दा धेरै फुल दिन्छ। अर्को छ निकै नै घाम रुचाउने फुल रिङ्का, सदाबहार पनि भन्छ। यो रिङ्का निकै नै धेरै कलरमा पाइन्छ। हाइब्रिड भेराइटीको धेरै कलरमा पाइन्छ भने लोकल भेराइटीको पनि जहाँ पनि फुल्छ, जहाँ पनि त्यसलाई खासै हेरचाह नगरे पनि मजाले फुल्छ, सर्छ। यो रिङ्का पनि सदाबहार तपाईहरुले अवश्य लाउनुहोला। कलर कलरमा धेरै राम्रो राम्रो कलरमा पाइन्छ। यसरी हुन्छ लोकल भेराइटीको। अर्को फुल छ बिल्डिङ हट। धेरैभन्दा धेरै घाम रुचाउने यो फुल बिल्डिङ हट मसँग दुई कलरको छ। यो फुल तपाईहरुले पनि अवश्य लाउनुहोला, फुलेरै थाक्दैन। यो फुल पनि जाडो सिजनमा 2-3 महिना रेस्टमा बस्छ, अरू बेला चाहिँ यसले फुल दिन्छ। यसरी धेरै फुल दिने यो बिल्डिङ हट पनि निकै नै सुन्दर फुल हो, तपाईहरुले अवश्य लाउनुहोला। यो एक जोडा फुलले पनि निकै नै घाम रुचाउँछ। यो एक जोडा धेरै कलरमा पाइने गर्मी सिजनको फुल हो। यो एक जोडा पनि तपाईहरुले लाउन सक्नुहुन्छ, धेरै कलरमा पाइने। यो सानो सानो भेराइटीको हो एक जोडा भने, यहाँ ठुलो ठुलो भेराइटीको हो। योले फुल फुलेको छैन, तर यो सानसाना चाहिँ एकदमै सुन्दर सुन्दर फुलेको छ। यसरी तपाईहरुलाई जस्तो कलरको मन परे पनि नर्सरीबाट लिएर रोप्नुहोला। यो गर्मी सिजनमा यसले धेरैभन्दा धेरै फुल दिन्छ। यो गर्मी मौसममा यो हाइबिस्कस पनि निकै नै धेरै फुल फुल्ने हो। जसले पनि रुचाउँछ। जाडो सिजनमा अलिकति यो रेस्टमा बस्छ भने यसले धेरै महिनासम्म फुल दिन्छ। यसरी फुल्छ अनि झर्छ, कोपिला निस्किन्छ, फुल्छ। यो हाइबिस्कस फुलेरै थाक्दैन। तपाईहरुले छैन भने अवश्य रोप्नुहोला। यो डबल पेटलमा, सिङ्गल पेटलमा पाइन्छ। यो हाइबिस्कस तपाईहरुले हाँगाबाट, कटिङबाट पनि मजाले सार्न सक्नुहुन्छ। हाइब्रिड भेराइटीमा, लोकल भेराइटीमा, डबल पेटलमा, सिङ्गल पेटलमा जेमा पनि हुने जस्तो पनि रङमा पाइन्छ यो हाइबिस्कस। मसँग धेरै कलरमा छ, तपाईहरुले पनि अवश्य लाउनुहोला हाइबिस्कस। यो गुलाब फुल पनि धेरै कलरहरूमा पाइने, गर्मी मौसममा त धेरै फुल दिने यो गुलाबको फुल एउटै बोटमा लगभग 13-15 वटा फुल्दैछ गुलाबको फुल। यसरी फुल फुलेछ अनि फेरि सुकेछ। धेरैभन्दा धेरै फुल दिने, धेरै कलरमा पाइने गुलाबको फुल तपाईहरुले अवश्य रोप्नुहोला। यो बगनबेलीले पनि धेरै घाम रुचाउँछ, त्यति धेरै पानी चाहिन्न। धेरै घाम रुचाउने यो बगनबेली धेरै कलरहरूमा पाइन्छ, धेरै भेराइटीहरूमा पाइने यो बगनबेली अवश्य रोप्नुहोला। फुलप्रेमीहरूको घरमा त बगनबेली त हुन्छ नै। मसँग 3टा कलरको छ, तर एउटा कलरको मात्रै फुलेछ। तपाईहरुले पनि अवश्य रोप्नुहोला। यसलाई खासै हेरचाह गर्न पर्दैन। अर्को फुल हो क्याना लिली। यो पनि धेरै कलरमा पाइने यो फुल निकै नै सुन्दर सुन्दर कलरमा पाइने यो क्याना लिली तपाईहरुले अवश्य रोप्नुहोला। अर्को फुल छ धेरै घाममा पनि मजाले फुल्ने, खासै हेरचाह गर्न नपर्ने यो जस्मिन। जस्मिन त जहाँ पनि हुन्छ, यसलाई खासै हेरचाह गर्न पर्दैन। यो एकदमै मिठो बास्ना आउँछ। यो जस्मिन पनि तपाईहरुले अवश्य रोप्नुहोला। यो कटिङबाट पनि सर्छ, निकै नै बास्ना आउँछ यो जस्मिन फुल रोप्यो भने वरिपरि। आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरुको घरमा छैन भने यो फुलहरू अवश्य लाउनुहोला। यो गर्मीमा धेरैभन्दा धेरै फुल दिने फुलहरू हो। यतिन्जेलसम्म तपाईहरुले मेरो भिडियो हेरिदिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद।